ओके साथीहरू नमस्ते, अनि हार्दिक स्वागत गर्न चाहन्छु। म डिआर काफ्ले। हामी यस च्यानल अन्तर्गत रहेर विविध विषयमा जानकारी दिने गर्दछौँ। तपाईँको दैनिक समस्या र त्यो समस्याको समाधानसँग सम्बन्धित रहेर अथवा केन्द्रित रहेर हामीले विभिन्न नयाँ नयाँ विषयमा जानकारी दिने गर्दछौँ, राइट। आजको एपिसोडमा पनि उद्घोषकसँग सम्बन्धित विभिन्न जानकारी दिनेछौँ यहाँनिर। ओके, सफल उद्घोषण अथवा सफल उद्घोषक कसरी बन्ने अथवा उद्घोषण कसरी गर्ने भन्ने सन्दर्भमा महत्त्वपूर्ण टिप्सहरू रहनेछ आजको बसाइमा। पक्कै पनि अन्तिमसम्म नछुटाई हेर्ने प्रयास गर्नुहोला। कस्तो लाग्छ सल्लाह सुझाव कमेन्ट बक्समा गएर दिन सक्नुहुनेछ। यद्यपि नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। साथीहरू, कुन ठाउँबाट हामीले हेरिरहनु भएको छ कमेन्ट बक्समा गएर लेखिदिनु भयो भने अझै सजिलो हुनेछ। ओके, आउनुहोस् सुरु गरौँ उद्घोषणसँग सम्बन्धित आजको एपिसोड। ओके साथीहरू, सर्वप्रथम त हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ कुनै पनि काममा इन्भल्भ हुनका निमित्त अथवा कुनै पनि काममा हामी सहभागी हुँदैछौँ यद्यपि पनि त्यो काम सही ढङ्गले सुसम्पन्न गर्नका निमित्त त्यो कामप्रतिको दायित्व के हो, उत्तरदायित्व के हो भनेर बुझ्नु नितान्त जरुरी हुन्छ। त्यसैले सफल उद्घोषक हुनका निमित्त अथवा उद्घोषण गर्नका निमित्त हुनुपर्ने दायित्वहरू के हुन् त, जुन दायित्वले हामीलाई सफल उद्घोषक हुनका निमित्त सहयोग गर्दछ। चर्चा गरौँ। सफल उद्घोषक हुनका निमित्त साथीहरू केही पोइन्ट्सहरू छन्। ती पोइन्ट्सहरू भनेको चाहिँ यस्तो कार्यक्रमको बारेमा तपाईँले सम्पूर्ण जानकारीहरू राख्नुपर्ने हुन्छ। सबभन्दा पहिलो पोइन्ट भनेको चाहिँ जस्तै कुन कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, कस्तो खालको कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, त्यो कार्यक्रमको आयोजक, त्यसै गरी प्रायोजकमा को को हुनुहुन्छ, राइट। भनेपछि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि कार्यक्रम प्रायोजन कसले गरेको, कार्यक्रम आयोजक संस्था पुरा रूपमा त्यसको डिटेल के हो, किन आयोजना गरिएको हो, के का लागि आयोजना गरिएको हो भन्ने कुरा। जस्तै सम्मानका लागि हो कि, कुनै पनि विदाईका लागि हो कि, औपचारिक हो अथवा अनौपचारिक हो अथवा के हो, फेयरवेल जस्ता प्रोग्रामहरू हो कि, उत्सव महोत्सव टाइपको प्रोग्राम हो कि, कस्तो खालको प्रोग्राम हो भन्ने कुरा डिटेल रूपमा तपाईँले लिनै पर्ने हुन्छ, राइट। जब तपाईँले डिटेल बुझ्नुहुन्न नि, तब तपाईँले त्यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुन्न। त्यसैले कुन खालको कार्यक्रम कसका लागि अथवा अझै महत्त्वपूर्ण त तपाईँले कुन सोसाइटीको लागि, कुन समूहका लागि त्यो कार्यक्रम गर्दै हुनुहुन्छ त, निकै महत्त्वपूर्ण पक्ष हो यो भनेको चाहिँ। जस्तो तपाईँले चाहिँ जस्तो खालको के अरे समूहलाई त्यो कार्यक्रम गर्दै हुनुहुन्छ अथवा दिँदै हुनुहुन्छ, त्यही अनुसारको प्रिपेरेसन हुनुपर्दछ। जस्तो युवाहरूको लागि त्यो कार्यक्रम यद्यपि हो भने त्यसको उद्घोषण अलिकति फरक ढङ्गले हुन्छ, राइट। हो कि भन्नुहोस् त। यदि सानो बालबच्चाहरू छ, बाबु नानीहरू छ भने त्यो खालको त्यो समूहलाई दिने कार्यक्रमको उद्घोषण त्यही शैलीमा हुन्छ, राइट। ठुला ठुलाले भन्ने राजनीतिक कुरा गरेर चाहिँ बालबच्चाहरूले बुझ्छ र गाह्रो हुन्छ नि त। बाबु नानीहरूको लागि त्यही खालको चाहिँ शैली अपनाउनु पर्ने हुन्छ। र बुढाबुढी होइन, बुढाबुढी समूहको चाहिँ समूहलाई चाहिँ तपाईँले यदि कार्यक्रम गर्दै हुनुहुन्छ भने त्यही अनुसारको शैली अपनाउनु पर्ने हुन्छ। भजन, भगवानका नाम होइन, कीर्तन, श्लोकहरू भनिदिएर हुन्छ, कसरी हुन्छ, त्यसरी कार्यक्रमको सुरुवात गर्न सक्नुहुन्छ कि होइन। सानो बच्चाहरू छ भने बालगीतबाट सुरु गरिदिन सक्नुहुन्छ कार्यक्रम, हो कि भन्नुहोस् त। यदि युवाहरू छ भनेदेखि, युवाहरूको तातो रगतवाला युवाहरू छ भनेदेखि चाहिँ त्यही खालको एउटा मोटिभेसनल कोटबाट अथवा हुन्छ नि होइन, उनीहरूलाई उत्प्रेरित गर्ने खालको कोटबाट तपाईँले कार्यक्रम सुरु गर्न सक्नुहुन्छ। त्यही भएर कार्यक्रम कसका लागि हो, कुन पक्षका लागि हो, अथवा कुन समूहका लागि कार्यक्रम गर्दैछु, मैले उद्घोषण गर्दैछु कुन समूहको लागि भन्ने कुरा निकै महत्त्वपूर्ण हुन्छ। त्यसैले कार्यक्रमको सम्पूर्ण डिटेल तपाईँले बुझ्नुपर्ने हुन्छ र त्यही अनुसारको तयारी गर्नुपर्ने हुन्छ। बुझ्नु भएन? ओके, कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सनुहोस् मित्रहरू। ओके, आउनुहोस्। त्यसै गरी अर्को पोइन्ट के हो त? त्यसै गरी कार्यक्रमको तपाईँले डिटेल पनि लेख्नुभयो, अब के गर्ने भन्दा कार्यक्रमको क्रमबद्ध मिलाउने। हेर्नुहोस् है, महत्त्वपूर्ण कुरा। मैले अगाडिको एपिसोडहरूमा पनि के कुरा प्रस्तुत गरेको थिएँ, तपाईँहरूले धेरैले माग गर्नुभएको थियो, राइट। त्यही अनुरूप पनि मैले आजको एपिसोड लिएर आएको हो, राइट। अब के बुझ्नु पऱ्यो भने क्रमबद्ध रूपमा तपाईँले जस्तै कार्यक्रम सञ्चालन गर्ने बित्तिकै मैले भने अघि जस्तै समूह, ओके, तपाईँले कार्यक्रम दिने समूह कुन खालको छ त्यही समूहको लागि मिल्ने खालको भजन, कोट, गीत, गजल के हुन्छ, जोक्स, एनी म्याटर, जेसुकै म्याटरबाट सुरु गर्न सक्नुहुन्छ पहिला, राइट? गरिसके पछाडि कार्यक्रम जब तपाईँले औपचारिक रूपमा सुरु गर्न थाल्नुहुन्छ नि, तपाईँले क्रमबद्ध रूपमा सुरु गर्नुपर्ने हुन्छ। जस्तै सुरुमा तपाईँले आसन ग्रहण गराउनुहुन्छ, राइट? कार्यक्रममा आसन ग्रहण गराउँदाखेरि चाहिँ अहिले नयाँ नयाँ विभिन्न पद्धतिहरू आएका छन् आसन ग्रहण गराउने। पहिला पहिलाका पुराना ती उहरू चाहिँ हटेका छन्, राइट? जस्तै सामान्यतया हामीले के बुझ्नुपर्छ भने कुनै पनि कार्यक्रमलाई अन्त्य गर्ने भनेको सभापतिले हो। त्यो हामीले सुरुमा सभापति राख्नुपर्ने हुन्छ। सभा अध्यक्ष, सभापति नबन्ने भनेर भनिएको छ। सभापति भन्दाखेरि यसले अर्कै अर्थ दियो, त्यो भएर सभा अध्यक्ष भन्ने भनेर त्यो चलन आएको छ। र सभा अध्यक्षलाई तपाईँले पहिला आसन ग्रहण गराउनुपर्छ। त्योभन्दा अगाडि सभा अध्यक्षका केही हैन कुराहरू यद्यपि छन्, जस्तो भनेको संस्थाबाट हुन्छ। सभापति भनेको जुन आयोजक छ नि, कार्यक्रम आयोजना जसले गरेको छ त्यही आयोजक संस्थाको प्रमुख व्यक्ति के हुन्छ भन्दाखेरि सभापति हुन्छ। सभापति भइसकेपछि के हुन्छ? प्रमुख अतिथि हुन्छ। क्रमबद्ध मिल्नु पर्यो कि तपाईँको कार्यक्रमको सेड्युल पनि मिल्नु पर्यो र भित्रको पद्धति पनि मिल्नु पर्यो। तपाईँको प्रमुख अतिथिलाई आसन ग्रहण गराउनुहोस् सभापति पछाडि लगत्तै। र प्रमुख अतिथिलाई आसन ग्रहण गराउने क्रममा त्यो प्रमुख अतिथि कुन ब्याकग्राउन्डको होइन, पोस्ट के हो, उसको योगदान के छ समाजमा, चाहने व्यक्ति त चाहिँ तपाईँको चाहिँ प्रमुख अतिथि हुँदैन, राइट? उसको योगदान के छ भन्ने लगायतका कुराहरू थोरै ब्याकग्राउन्डमा भनेर हुन्छ। जस्तै नेपाली सिने जगतका महानायक राजेश हमाललाई आजको प्रमुख आतिथ्यता स्वीकार दिनु म हार्दिक अनुरोध गर्दछु भनेर भन्न सक्नुहुन्छ। त्यति मात्र नभएर फिल्मी जगतमा, नेपाली फिल्मी जगतमा अथवा चलचित्र जगतमा धेरै वर्ष आफूलाई प्रभुत्व जमाउन सफल व्यक्तित्व राजेश हमाल, जसलाई आजको प्रमुख आतिथ्यता स्वीकारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु भनेर यसरी तपाईँले उसको हुन्छ नि थोरै ब्याकग्राउन्ड कोट्याएर, उसको पोस्ट अथवा उसको भूमिकालाई कोट्याएर चाहिँ तपाईँले चाहिँ त्यो उसलाई चाहिँ आसन ग्रहण गराउन सक्नुहुन्छ प्रमुख अतिथि। त्यस पछाडि विशेष अतिथि, अतिथि लगायत क्रमशः, किनभने यो कार्यक्रम तपाईँले मैले डिटेल थाहा पाउने अगाडि भनेको थिएँ नि, त्यो अनुसारको अगाडि नै सेड्युल तयार गरिसक्नु भएको हुन्छ तपाईँले होइन, त्यही सेड्युल अनुसार अतिथिहरू क्रमशः आसन ग्रहण गराउँदै जान सक्नुहुन्छ। सो क्रमबद्ध रूपमा चाहिँ तपाईँको कार्यक्रमको सेड्युल अन्तर्गतको आसन ग्रहणको सेड्युल पनि मिलेको हुनुपर्छ। मञ्चको व्यवस्थापन त आफैले गर्नु पर्यो, आफू बोल्ने हो, आज दिनभरि 2 घन्टा 4 घन्टा 5 घन्टा कति बेर बोल्ने हो, त्यो माइक्रोफोनको स्थिति सबै कुरा यो अलिकति मैले पहिले पनि पहिले भन्नु पर्थ्यो, सबै मिलाउनु पर्ने हुन्छ उसको उत्तरदायित्वमा। जस्तै माइक्रोफोन यता माथि आएको छ होइन, अनि तपाईँ यसरी बोल्नु भने तपाईँले बोलेको कुरा नसुनिन सक्छ, ठ्याक्क मुखबाट यसरी 4 इन्च मिल्ने गरी माइक्रोफोन भएको हुनुपर्छ। त्यो व्यवस्थापन तपाईँले गर्नुपर्ने हुन्छ त्यो, किनभने तपाईँको हाइट अनुसारको माइक्रोफोनको पोजिसन मिलाउनु पर्ने काम पनि तपाईँमा रहन्छ, राइट? अब अर्को भनेको उद्घोषकमा हुनुपर्ने अति महत्त्वपूर्ण कुरा, एउटा उखान छ नि, नेपाली समय त हो भनिन्छ नि, वास्तवमा यो कुरालाई तोड्नु पर्दछ। तपाईँ हामीले सही समयमा सुरु गरेर सही समयमा अन्त्य गर्ने, ओके, सफल उद्घोषक हुनका निमित्त सही समयमा कार्यक्रमको सुरुवात गरेर सही समयमा अन्त्य गर्ने प्रयत्न गर्नुपर्दछ। त्यही अनुसारको टाइम टेबल बनाएर, सेड्युल बनाएर तपाईँले कति बेला सुरुवात गर्ने, बिचमा कुन कुन प्रोग्रामहरू कहाँ कहाँ राख्ने, त्यसलाई कति कति टाइम दिने भनेर छुट्याउने र सही समयमा छुट्याउने के अरे सकाउने, यो पनि उद्घोषकमा हुनुपर्ने महत्त्वपूर्ण गुण अन्तर्गत अथवा उत्तरदायित्व अन्तर्गत पर्दछ। मैले भने नि अघि, जस्तो तपाईँले जस्तै स्वागत मन्तव्य भन्न बोलाउनुहुन्छ, विभिन्न मन्तव्यहरू राख्न बोलाउनुहुन्छ, शुभकामना मन्तव्य राख्न बोलाउनुहुन्छ, हरेक व्यक्तिलाई जब तपाईँले मञ्चमा बोलाउनुहुन्छ नि, एकदमै सम्मानपूर्वक बोलाउनुहोस्, राइट? जस्तै अबको क्रममा आउनु अगाडि आफ्नो मन्तव्य लिएर आउँदै हुनुहुन्छ काफ्लेज्यू भनेर नभन्नुहोस्, अबको क्रममा अगाडि आउँदै हुनुहुन्छ होइन, यस क्युबी टिभी च्यानलका प्रोप्राइटर डियर काफ्लेज्यू, यसरी तपाईँले मिलाएर भन्नुहोस् के, राइट? तपाईँले मिलाएर भन्नुहोस्, अगाडिको पोस्ट के हो, उसको मर्यादा क्रमहरू के के छ होइन, त्यो अनुसार मिलाएर उसको भूमिकालाई थोरै मिलाएर पुरा नाम पढेर तपाईँले वक्तालाई सही रूपमा आमन्त्रण गर्नुपर्दछ।
राइट? त्यसै गरेर उसले जब वक्ताले आफ्नो भनाइ राखेर बिदा भएर जान्छ नि होइन, त्यसमा पनि तपाईँले उसलाई बिदाई पनि सही ढङ्गले गर्नुपर्दछ कि होइन। उसले के भनेको थियो थोरै केही कुरा कोट्याएर चाहिँ यसरी चाहिँ यस्तो कुराको लागि भनेर आभार व्यक्त गर्न सकिन्छ। धन्यवाद छ, धेरै धेरै धन्यवाद छ ती महत्त्वपूर्ण शब्दका निमित्त महानायक राजेश हमालज्यूलाई। त यसरी वक्ता गइसके पछाडि पनि तपाईँले के गर्ने भन्दा सही ढङ्गले बिदाई गर्ने अथवा धन्यवाद दिन चाहिँ बिर्सनु हुँदैन। वक्तालाई बोलाउने क्रममा त्यही अनुसार बोलाउनु पर्यो र गइसकेपछि त्यही अनुसारले बिदाई गर्नु पर्यो, धन्यवाद पनि दिनु पर्यो, राइट? यो पनि महत्त्वपूर्ण उत्तरदायित्व अथवा गुण अन्तर्गत पर्दछ उद्घोषकमा हुनुपर्ने। ओके, ल साथीहरू, त्यसै गरेर तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यदि सफल उद्घोषक नै हुने हो भनेदेखि चाहिँ तपाईँले मैले अघि भने जस्तै कुन समूहमा तपाईँले कार्यक्रम अथवा कुरा दिइरहनु भएको छ, कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, त्यो समूहको इच्छा र आकाङ्क्षालाई बुझेर, उनीहरूको मनोविज्ञानलाई बुझेर कार्यक्रम सञ्चालन गर्नुपर्दछ। बिचमा आवश्यकता अनुसार एपिसोडहरू थप्न र माइनस गर्न पनि सकिन्छ। जस्तै उनीहरूलाई बोरिङ लागेको यदि तपाईँले आभास गर्नुभयो भनेदेखि त्यही अनुसारको होइन, अलिकति एक्टिभ हुने खालको, त्यो बोरलाई हटाउने खालको, अलिकति इन्ट्रेस्ट दिने खालको केही पङ्क्तिहरू भनेर, केही भनाइहरू भनेर उनीहरूको ध्यान आकर्षण गर्नुपर्दछ। जब त्यहाँबाट चाहिँ जुन श्रोताहरू चाहिँ निस्कने क्रम हुन्छ अथवा टाउको कनाउन थाल्छन्, गफ गर्न थाल्छन्, अगाडि कार्यक्रम भएर के गर्ने, ल हेर्नुहोस् त, अर्थ छ छैन नि त। त्यो भएर तपाईँले चाहिँ दर्शकको मनोभावनालाई बुझेर कार्यक्रम सही रूपमा सुरुवात गरेर सही रूपमा समापन गर्ने गर्नुपर्दछ, राइट? निकै महत्त्वपूर्ण हो उद्घोषकमा हुनुपर्ने गुणहरू अन्तर्गत, राइट? यस अन्तर्गत यदि तपाईँ सुरु सुरुमा उद्घोषक भएर काम गर्दै हुनुहुन्छ भने पूर्व अभ्यास गर्नुहोस्। यसरी घरमा बसेर, कोठामा बसेर पूर्व अभ्यास गर्नुहोस्, कार्यक्रमलाई कसरी सुरु गर्ने, वक्ताहरूलाई कसरी बोलाउने, कसरी विदाई गर्ने, ओके, अनि त्यसै गरेर समापन कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ तपाईँले अभ्यास गर्नुहोस्। मजाले एक्लै बोल्नुहोस्, मजाले पिक्चर हेरेर बोल्ने बानी गर्नुभयो अथवा रेकर्ड गरेर सुन्ने बानी गर्नुभयो भनेदेखि तपाईँलाई अझै बोल्ने बानीको पक्कै पनि विकास हुनेछ, राइट? आज मेरो प्रयास सफल उद्घोषकमा हुनुपर्ने केही गुणहरू के के हुन् त भन्ने सन्दर्भमा मेरो प्रयास रह्यो। मित्रहरू, कस्तो लाग्यो? त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन सक्नुहुनेछ कमेन्ट बक्समा गएर, राइट? केही त्यसो त अझै यस्तै महत्त्वपूर्ण सामग्रीहरू लिएर पक्कै पनि आउनेछौँ। ओके, तपाईँको लागि कस्तो सामग्री पस्काउँदा बेटर हुन्छ सो कुरा पनि कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। साथीहरू, यदि कुनै पनि इन्फर्मेसनहरू बुझ्नु छ अथवा उद्घोषणसँग सम्बन्धित, आरजे भिजेसँग सम्बन्धित कुनै पनि कुराहरू बुझ्न छ यदि भने पनि तपाईँले मलाई कमेन्टमा छाड्न सक्नुहुनेछ, दिएको लिङ्कमा म्यासेज पनि गर्न सक्नुहुनेछ, राइट? ओके, आरजे भिजे उद्घोषक विभिन्न यस्तै यससँग सम्बन्धित गुनासोहरू ओके छाड्दै गर्नुहोला। अर्को यस्तै महत्त्वपूर्ण एपिसोडमा भेट्ने बाचा गर्दै म डिआर काफ्ले उज्यालिन्छु। अर्को एपिसोडसम्मका लागि नमस्ते।